ल यता केटाहरू आउँदैछन् है। बाइकको त तिनीहरूलाई अगाडि वेट गर्दा गर्दा म अगाडि आइदिएको, केटाहरू चाहिँ पछाडि आउँदैन रहेछन्। ठिक छ, आउँदैछन्, अब सँगै जानु पऱ्यो, यहीँ बसेर वेटिङ गरिन्छ, अगाडि गएर जुस खाइन्छ। त्यही उता टाढा डाँडामा चाहिँ छ है। धारो पनि ठाउँ चाहिँ रमाइलो छ। गइदिउँ न आज भ्लग गर्दै। तिनजना जानु लाग्छ होइन, म चाहिँ सिङ्गल छु, केटाहरू चाहिँ डबल छ होइन, आउँदैछ। कता गयो कि मायाको डक्सहरू, यस्तो वेट गरायो तिनीहरूले मलाई होइन, यस्तो घाममा कुरेरहेछ। वेट गर्दा गर्दा तनाव भइसक्यो केटा हो, के गर्ने यस्तै हो, खाइदिने घुम्दिने रमाइदिने होइन, के छ त नि अब आफ्नै त्यो हो भन्ने हिँड्ने त्यही हो। यसो भ्लग हेरिदिनु, माया गरिदिनु है। चाँडोभन्दा चाँडो 1K पुग्नुपर्छ केटा हो, 1K subscribe पुग्नुपर्छ छिटोभन्दा छिटो, त्यही हो। कि ब्रेक नि चडेक चडेक लाग्छ है, यो फुटिरहेछ। अब यसलाई चाहिँ बनाउने भनेको पार्ट्स अर्डर गरी चाहिँ आएको छैन मेरो बाइकको चाहिँ, यो आएको छैन। अनि यो मिटर पनि फेर्नलाई कोसिस गरिरहेको छैन, मैले मिटर पनि मगाएको छु, त्यसपछि बबाल हुन्छ। बिना हेलमेट लाएर बाइक चलाइरहेको छ है, एक्सिडेन्ट पऱ्यो भने चाहिँ टाउको फुट्छ केटा हो, त्यही भएर सेफ राइड गर्ने, हेलमेट सेलमेट लाउने हिँड्ने है, यही नै हो। बस यस्तो टाइम लाउँछ मुजीहरू। डुक बाइकमा देख्नुहुन्छ तपाईँहरूले अहिले धारापानीतिर गएर केटाहरूसँग इन्जोय गरिन्छ, रमाइलो गरिन्छ, त्यही नै हो, अरू केही छैन केटा। भैँसी हेर अगाडि होइन, आमामा भैँसीदेखि चाहिँ मलाई लास्ट डर लाग्छ नि केटा हो, किन किन यार यो फेरि बाटोमा हिँड्ने भैँसीदेखि चाहिँ मलाई लास्टै डर लाग्छ क्या केटा हो, हामीले भन्दा सिद्धो त, त्यही नै हो। अगाडि दुईजना गइसकेको छन्, अब म गइन्छ। मेरो बाइकमा तेल राम्रोसँग पास भइरहेको छैन होइन, तर भेटाइन्छ केटाहरूलाई, केही छैन, रकेट हानिन्छ बाटो, हाइवे बाटो केही छैन। भ्लग्सको लागि त बाबा लग्यो केटा हो। आमामामामा केटाहरूले कुदाएको बाइक त दामी भइरहेछ। के भयो त्यो बाइक? एकछिन मोबाइल हान्नुपर्छ अब हिँड्न। अब भाइरल पनि जाम्ला नि त, के छ र, भाइरल रोड पनि जाने भन्दैछन् केटाहरूले होइन, भाइरल रोड पनि गइन्छ। डुक छ अगाडि होइन, एउटा 135को छ, डुक छ, त्यही नै हो। दामी रमाइलो हुन्छ केटाहरू, केटाहरू भन्छ सुस्तै केटाहरू हल्का रमाइलो गर्दै जाने हो है, ओभर स्पिड चाहिँ चलाइँदैन, भरे एक्सिडेन्ट पऱ्यो भने चाहिँ नमजा हुन्छ है। हामी त्यसो घुम्नको लागि मात्रै आएको हो, इन्जोय लिनलाई, त्यही नै हो, केही छैन केटा हो। अब बिस्तारै बिस्तारै रमाइलो गर्दै जानुपर्छ। आ बाबा ल केटाहरूको बेलुका हालिदिन्छु तिमीहरूलाई, म हाल्छु नि नातिन, टिकटकमा हाल्ला नि केटा होइन, हाम्रो स्टार हो टिकटक स्टार मेखराज भाइ। मेखे भाइ टिकटक स्टार हो नि त, तरुनी पटाउनु पर्छ क्या टिकटकबाटै नाति केटा हो। भाइ यो चितवन र एउटा चाहिँ प्युठानको भाइ, केटाहरूसँग भ्लग हानिदिउँ त भनेर आइदिएको, आज रमाइलो हुन्छ। जे भयो भने केही छैन, हानिदिने हो। 135 सिसी बाइक पनि मोबाइल के छ र होइन, अलिक स्लो चाहिँ हिँड्नुपर्छ, स्लो राइड गर्नुपर्छ, किनकि रिस्क लिन हुँदैन होइन, रिस्क लिने भनेपछि चान्स हुन्न केटा मबाट चाहिँ। म चाहिँ स्लो होइन, भ्लग हान्ने हिँड्ने रमाउने के छ र। सबिन भाइ नुहाउनु पर्छ हौ त नदीमा, उता गएर नुहाउनु पर्छ, त्यहाँ खोला छ, खोलामा गएर नुहाउने के, नुहाइधुवाइ गरेर जानुपर्छ। हामी चाहिँ केटा नुहाइधुवाइ गरेर गइन्छ है, अरू त्यस्तै हो आएका छन्। केटाहरू आउँदैछ होइन, दामी चाहिँ भइरहेछ आज चाहिँ आकाशसम्म। फाइनल्ली केटाहरूसँग आज खुस पनि आइयो भनौँ न, आज भ्लगमा पनि आइयो। अब अर्को दिन 6-7 जना आइन्छ होइन। अहिले चाहिँ हामी भाइरल रोड पनि गइन्छ एकछिनमा, यो शिवजीको मन्दिर घुमेपछि कस्तो छ त्यसपछि बाबा हान्नुपर्छ। गरौँ के महाकसम है, बाइक त कचरै भइसक्यो, आमा कचरा कचरा कराउँछ। अब मिठो बनाइन्छ अब यसलाई नेक्स्ट भ्लग दामी। 2 दिन 3 दिन जति टाइम पायो भने चाहिँ सुर्खेततिर जाने प्लान गरिरहेको छु मैले चाहिँ, सुर्खेतको बुलबुले ताल होइन जाने हो। अब आज चाहिँ विशेष
You, my friend, and I'll tell you all about it when I see you again.
उडाउने हो क्या बाइक त, बाइक त उडाउने हो पुरै।
Come a long way.
उठ्छ नि, किन नउठ्ने?
Put your hands in the air.
छ क्या
I see you again. Let's go.
केटा। ल ल ल, यहाँबाट 1 किलोमिटर छ है त। हामी धारापानी भनेको ठाउँ नाम सुनेको थियो होइन। अब धारापानीमा एउटा फुलफुली गएको भ्लगहरू गरिन्छ कि ठुलो, त्यसपछि हामी चाहिँ ब्याक हुन्छ। आधी घन्टा जति घुमेर है, अनि ढुङ्गामा लगभग भ्याइन्छ पनि घुमेर त्यसपछि फर्किने हो। फर्केर हामी घोराइ, घोराइबाट नारायणपुर, नारायणपुर हुँदा फेरि भाइरल रोड भन्ने कस्तो छ हेरिदिउँ न त, हामी गइदिने हो। त्यही नै हो केटा, केही घाटो पर्छ होइन। बाइक मेरो फेरि बनाउने बेला पनि भएछ, त्यही भएर चाहिँ म हल्का गरेर चलाइरहेको छु है। त्यही भएर तपाईँहरू पनि नचलाउनु होला, रफ चलायो भने पैसाहरू खर्च धेरै आउँछ है, केही न केही टुटफुट भइरहेको हुन्छ होइन, घाटा आफूलाई नै पर्ने हो। भरे लडिहाल्यो यताउता त आफ्नो हातखुट्टाहरूको सेफ पनि गर्नुपर्छ है। म त सेफ्टी पनि नलाइकन चलाएको छु, त्यही नै हो। सबैजना सेफ्टी बाइक चलाइरहेको छ, सबैजना सेफ्टीहरू लाएर चलाउनु होला है। हामी चाहिँ सर्ट भ्लग गरेर चाहिँ हामीले केही पनि नलाएको है त। सर्ट भ्लगहरू त रमाइलो गरिदिउँ भनेर मात्र केटा, त्यही होइन। त्यही त हो, यो छ र केटाकेटी हो भन्यो। आमामा, अति बवालै छ क्या ठाउँ चाहिँ आएको छ केटा, अति बवालै छ क्या। तरुनी सरुनी हेर्नुपर्छ है दाङतिर। सबिन भाइ, मेघराज भाइ, यो गइन्छ अब केटा। ब्रेकै छैन क्या, अगाडि मात्र हुत उठाउने भएन रमाइदिउँ। ए बुढी सुडी छ भने केटा गिफ्ट लिएर जा, बुढी सुडी गर्लफ्रेन्डलाई गिफ्ट लिएर जा के। आफू त बुढी पनि छैन है, गिफ्ट लाने कुरो पनि भएन। गाँजा खाने भाँडो भए चाहिँ लगिदिनु हुन्थ्यो बरु भुक्का तान्नलाई। दिदी आमालाई लान गाह्रो पर्छ, टाढा छन्। त्यो त धारो नि खै सञ्चालन नभएर चाहिँ पहिला पनि भएको थिएन, अहिले पनि नभएर चाहिँ धारो है। त्यही हो सबिन श्रेष्ठ गायक, केटाहरूले गायक गीत गाइदिन्छन् अहिले, नाचिदिन्छन् पनि, केही छैन। खै पानी पनि सञ्चालन नभएर चाहिँ यार खासै रमाइलो छैन क्या। आएको चाहिँ नेपालकै सबभन्दा ठुलो त्रिशुल होइन भाइ यो। आम्मा, तरुलहरू चाहिँ बाल देख्न पाइन्छ केटा। ओ तरुनी तरुनी सुड्डी सुड्डीहरू, राम्री राम्री सुड्डीहरू, अरू त त्यस्तै हो है। के छ र हेर्दिने होइन, इन्जोय गरिदिने, त्यही नै हो। ल सुरु भयो त्यही। सब शिवजीको त नि त्यस्तो नि हुन्छ र भनेको खतरा। मामा हेर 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 हेर, के आयो के आयो, म त लाग्छ लाज लाग्छ केटा। के मन्दिर हो? हवन कुण्ड अरे, के हवन कुण्ड अनि पहिला नै आएको हो कि ठाउँ त। ऊ त बाजा ठुल्नुपर्छ क्या गरेर ठाउँमा। धर्म कर्म चाहिँ गर्न आउँदैन, यसो घुम्दिन मात्र आउने है, त्यही हो। अरू खोइ त नि रे। के हो औलाकिक साँचको वृक्ष रे, औलाकिक साँचको वृक्ष। शिवरात्रि पनि यहाँ खतरा हुन्छ होला। अर्को हप्ता अरे ल हेर्दा
त्यही आनन्द अर्को हप्ता
होला। नेपालको सबभन्दा ठुलो त्रिशुल त्यही हो नि त, सबभन्दा ठुलो त्रिशुल हो नि त नेपालको। गर्मी भयो केटा यार, गर्मी भयो नि त यार। हेर्दै नि त सबिने मुस्कान दियो नि त यार। मिठो ब्ल्याक ब्युटी है यो चाहिँ, खतरा हो केटा ब्युटी है, व्हाइट ब्युटी के छ, खालि फोनमा बिजी नभए है।
ठिक छ गाइस, ठिक छ।
व्हाइट ब्युटी त्रिशुल।
कालो मान्छेले त फोटो खिच्ने होइन क्या भाइ। यो त्रिशुल नेपालको सबभन्दा ठुलो त्रिशुल भन्छ, तर यो खासै ठुलो छैन नि, धरहरा जत्रो छ जस्तो लाग्छ मलाई। यो धरहरा पनि सानो छ होला, धरहराभन्दा सानो देख्छु जस्तो लाग्छ मैले चाहिँ। धरहरा ठुलो होला। वो ल म त हेलमेटै खोलिनँ है। यहाँ त पुरा जोडी आउने ठाउँ रहेछ, म त सिङ्गल आइदिएको कि, अनि त्यही भएर कस्तो लाज लाग्यो कि केटा होइन। त्यही त हो नि, अरू के भन्ने त है।
म के खाएको उता त्यही भएर त सोधिदिएको मैले, त्यो को भनेर।
दामी भइरहेको छ केटा। ल है, ल है, यो के अरे के ठाउँ रे यो गणेश पार्क।
चिन्नु भनेर तेरो बाबा। तल्लो
लाज लाग्यो केटा, फेस देखाउने नदेखाउँ फेस, त्यही नै हो।
हेर्न छुट्टै।